सम्पूर्ण साथीलाई नमस्कार। म जीपीलामा24 युट्युब च्यानलबाट फेरि पनि तपाईहरुको लागि शिक्षक सेवा आयोग प्रथम पत्र सेट 12 लिएर आइसकेको छु। हेर्न नभुल्नुहोला है त साथीहरु। अब हामी प्रश्नतर्फ तपाईहरुलाई सरासरी लानेछौँ। तपाईहरु यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर पनि जोडिनको लागि अनुरोध गर्दछु। अब हामी लागौँ प्रश्न नम्बर 1 तर्फ है त साथीहरु। प्रश्न नम्बर 1 यस्तो प्रकारको रहेको छ साथीहरु। सूर्यलाई क्रमशः टाढा रहेका ग्रहहरूको क्रममा सही कोड छनौट गर्नुहोस् भनेको छ। पृथ्वी, मङ्गल, अरुण र शुक्र भनेर तपाईहरुलाई यसरी दिएको छ। यसलाई सही कोड क्रम मिलाउनु पर्ने हुन्छ। कस्तो तर्फबाट भन्दाखेरि सूर्यबाट क्रमशः टाढा रहेको ग्रहहरूको बारेमा। सूर्यबाट टाढा रहेको ग्रहहरूको क्रम दिएको छ। तपाईहरुले दिएको अप्सन दिएका मध्ये छान्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर हेर्दाखेरि बुसु प्रिम हैन, यो चाहिँ के छ बुसु प्रिमा, त्यसपछि बुसु प्रिमा भनेर हामीले पढेका छौँ हैन। बुध, शुक्र अनि त्यसपछि पृथ्वी, शनि हैन। यसरी तपाईहरुले हेर्न सक्नुहुनेछ। अब यहाँ क्रम मिलाउनु पर्ने हुन्छ। तपाईहरुले सूर्यबाट टाढा रहेको हेर्नुहोस् त, बुसु शुक्र भइहाल्यो हैन। ल त्यसै गरी अर्को के छ त यसको, यहाँ हेर्नुहोस् त एकचोटि मिल्ने अप्सन चाहिँ कुन हुन्छ त। ल यसको सही उत्तर भनेको चाहिँ साथीहरूले गेस गरिसक्नु भएको छ जस्तो लाग्छ। शुक्र भयो, त्यसपछि पृथ्वी भयो हैन। पहिला 4 नम्बर आयो, त्यसपछि 1 नम्बर आयो, त्यसपछि 2 नम्बर, 3 नम्बर भनेको यसको सही उत्तर हो B number option is the correct answer रहेको छ। भनेको कुन रहेछ त शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि रहेको रहेछ मङ्गल र अरुण भनेर हामीले चिन्न सकिन्छ है। ल त्यसै गरी हामी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न यस प्रकारको रहेको छ साथीहरू, हेर्नुहोस् त एकचोटि। मरुभूमि भएको विश्वको एकमात्र महादेश कुन हो भनेको छ। मरुभूमि भएको विश्वको एकमात्र महादेश कुन हो भनेर भनिएको छ। तपाईहरुले यसको अप्सनहरू दिएको छ उत्तर अमेरिका, अन्टार्क्टिका, त्यसपछि अस्ट्रेलिया र त्यसपछि युरोप भनेर तपाईहरुलाई अप्सन दिएको छ। दिएका अप्सनमध्ये तपाईहरुले यसको सही उत्तर पनि गेस गर्न सक्नुहुनेछ। साथीहरू तपाईहरु यो जीपीलामा24 युट्युबको सदस्य हुनुहुन्छ भने एकदमै एक लाइक गरेर जोडिनु होला। ल यसको सही उत्तर युरोप भइहाल्यो हैन। त्यसै गरी 3 नम्बर प्रश्न एकदमै महत्त्वपूर्ण र भिभिआई प्रश्न रहेको छ। डोलड्रम भन्नाले के बुझिन्छ भनेको छ। अप्सन ए रहेको छ 5 उत्तर र -5 दक्षिण अक्षांशको क्षेत्र, 5 उत्तर -25 दक्षिण अक्षांशको क्षेत्र र 25 उत्तर र -35 दक्षिण अक्षांशको क्षेत्र, त्यसरी 25 उत्तर र 40 दक्षिण अक्षांशको क्षेत्र भनेर तपाईहरुलाई अप्सन दिइसकेको छ। डोलड्रम्स भनेर चाहिँ केलाई चिनिन्छ भनेर अथवा केलाई बुझिन्छ भनेर तपाईहरुलाई यो केबाट ब्रह्माण्डबाट सोधिएको प्रश्न छ। ल यसको सही उत्तर पनि साथीहरूले मिलाइसक्नु भएको छ। ल यसको सही उत्तर हो अप्सन नम्बर ए 5 उत्तर -5 दक्षिण अक्षांशको क्षेत्रलाई चाहिँ डोलड्रम्स भनिन्छ है त। त्यसै गरी हामी 4 नम्बर प्रश्न जाउँ। लेभल 2 बाट रहेको छ प्रश्न। समूह क र खमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनिएको छ। यहाँनिर जोडा मिलाएर चाहिँ कोड कुन चाहिँ मिल्छ अप्सन दिएको छ हैन। एबिसिडी अप्सनमा कुन चाहिँ मिल्छ त्यो तपाईहरुले मिलाउन सक्नुहुनेछ। ल अब साथीहरूले पनि उत्तर गेस गरिसक्नु भएको छ जस्तो लाग्छ। एकचोटि तपाईहरुले भिडियोलाई पज गरेर पनि तपाईहरुले गेस गर्न सक्नुहुनेछ। यो चाहिँ खोलाको नाम दिएको छ, नदीको नाम दिएको छ, कुन ठाउँमा पर्छ अथवा होइन कुन यसको नाम चाहिँ के हो भनेर चाहिँ दिएको छ उपनामहरू। ल धोबी खोला दिएको छ। धोबी खोलाको के हो त साथीहरू? रुद्रमती भनेपछि अ को 3 भएको हुनु पर्यो। अब अ को 3 भएको चाहिँ अप्सन ए र बी मात्रै छ, हामी कन्फ्युज नहुनु होला। ल मर्स्याङ्दी नदीको शीतप्रवाह हेर्नुहोस् त, आको 4 भनेर छ। ल आको 4 भनेपछि यसको साथीहरूले गेस गरिसक्नु भएको छ अरुण नदीको महाप्रवाह हैन। त्यसपछि दमौरीको अब के रहेछ त विश्वधारा भनेपछि option number A is the correct answer. ल जतिजना साथीहरूले अप्सन ए भनेर गेस गरिसक्नु भएको थियो तपाईहरुको उत्तर चाहिँ के भइसकेको छ, मिलिसकेको छ। यो दुईटा हामीले हेर्नै पर्दैन हैन। यसको सही अप्सन भनेको चाहिँ दुईटा त मिल्दै मिलेन, सुरुमै मिलेन हैन, धोबी खोलाको मिल्दै मिलेन। यसको अप्सन भनेको चाहिँ A is the correct answer रहेको छ। ल यसरी तपाईहरुलाई डबल लेभल 2 को प्रश्न पनि सोध्छ है। ल 5 नम्बर प्रश्नमा जाउँ त साथीहरू। मनाङ जिल्लाको दक्षिणी सिमाना कुन हिमालमा पर्दछ भनेको छ। मनाङ जिल्लाको दक्षिणी हिमाल कुन जिल्लामा पर्दछ भनेर तपाईलाई प्रश्न राखिदिएको छ। दिएको अप्सनमध्ये धौलागिरी, लाङटाङ, महालङ्गु र अन्नपूर्ण भनेर तपाईलाई दिएको छ। मनाङ जिल्लाको दक्षिणी सिमाना कुन जिल्लामा? प्रश्न सबैभन्दा साथीहरूले राम्रोसँग प्रश्न पढ्नुहोला है, राम्रोसँग प्रश्न पढ्नुहोला। ल यसको सही उत्तर हो अन्नपूर्ण हिमाल है त। मनाङ जिल्लाको दक्षिणी सिमाना पर्ने हिमाल भनेको अन्नपूर्ण हिमाल पर्छ है त। त्यसै गरी हामी अब प्रश्न नम्बर 5 देखि हामी छैटौँ प्रश्नमा जानेछौँ। छैटौँ प्रश्न यस प्रकारको रहेको छ, साथीहरूले हेर्न सक्नुहुनेछ। साथीहरूले जति झुकिनु भयो नझुकिनु होला है त। अब चाहिँ ल छैटौँ प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त साथीहरू। नेपालमा कतिौँ जनगणनाको लागत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर IBM 1401 प्रयोग गरिएको थियो भनेको छ। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। पाँचौँ, छैटौँ, सातौँ र आठौँ भनेर तपाईँहरूलाई अप्सन दिएको छ। प्रश्न एकचोटि ध्यान दिएर हेर्नु। नेपालमा कतिौँ जनगणनाको लागत प्रशोधनका लागि पहिलो कम्प्युटर, नेपालमा भित्रिएको पहिलो कम्प्युटर पनि हो IBM 1401, जुन चाहिँ कहिले रहेछ त साथीहरू? सातौँ संस्करणको लागि रहेको छ है त। सातौँ संशोधनको लागि चाहिँ ल्याएको थियो। ल 7 नम्बर प्रश्नमा हेरौँ। उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो भनेर भनेको छ। अप्सन ए रहेको छ थारू जाति, अप्सन बी रहेको छ राजवंशी र अप्सन सीमा रहेको छ किराँत जाति भनेको छ, अप्सन डीमा रहेको छ माझी जाति भनेर तपाईँहरूलाई अप्सन दिइसकेको छ। उभौली र उधौली कुन जातिको महत्त्वपूर्ण पर्व रहेको छ भनेर तपाईँहरूलाई प्रश्न राखिसकेको छु। ल यसको सही उत्तर पनि साथीहरूले धेरैजनाले गेस गरिसक्नु भएको छ। कतिवटा मिलाउनुहुन्छ साथीहरू तपाईँहरूले कमेन्टमा जानकारी दिनुहोला र कतिवटा मिलाउनुहुन्छ त्यो अनुसार तपाईँहरूले तयारी गर्नुहोला। ल यसको सही उत्तर पनि साथीहरूले गेस गरिसक्नु भएको छ। किराँत जातिमा चाहिँ उभौली उधौली पर्व चाहिँ मनाउने प्रचलन रहेको छ है त। ल 8 नम्बर प्रश्न यस्तो प्रकारको रहेको छ, ध्यान दिएर हेर्नुहोला है त। नेपालमा सबैभन्दा बढी बजेट प्रस्तुत कहिले भएको थियो भनेर तपाईँहरूलाई अप्सन दिएको छ। यसरी खालको सरी बढी होइन रहेछ, पहिला बजेट प्रस्तुत भएको विक्रमसम्म 2007 फागुन 21 गते, विक्रमसम्म 2007 फागुन 7 गते, विक्रमसम्म 2008 श्रावण 1 गते र विक्रमसम्म 2008 माघ 21 गते भनेर तपाईँहरूलाई अप्सन दिएको छ। दिएको अप्सनमध्ये तपाईँहरूले यसको सही उत्तर पनि गेस गर्नुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू, तपाईँहरू जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्सक्राइब गरेर पनि जोडिनु होला है, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँले पाउन सक्नुहुनेछ है त। ल यसको सही उत्तर पनि साथीहरूले गेस गर्नुहोस् त। ल गेस गर्नुहोस् त साथीहरू, लाइक पनि गर्नुहोला भिडियोलाई हैन, सब्सक्राइब पनि गर्नुहोला। ल यसको सही उत्तर भनेको विक्रमसम्म 2008 माघ 21 गते चाहिँ पहिलो पटक नेपालमा बजेट प्रस्तुत गरिएको थियो है त। ल त्यसै गरी हामी 9 नम्बर प्रश्नमा जाउँ। 9 नम्बर प्रश्न के रहेको छ भन्दाखेरि नेपाल सरकारले राजाको फोटो सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरिएको थियो भनेर भनेको छ। बैंकिङ क्षेत्रको साथीहरूलाई पनि काम लाग्ने प्रश्न छ, टिएससी क्षेत्रको ल पिएससी क्षेत्रको साथीहरूलाई पनि काम लाग्ने प्रश्न एकदमै महत्त्वपूर्ण छ है। नेपाल सरकारले राजाको फोटो हटाएर, जुन राजा थियो पहिलाको राजाको फोटो थियो, त पछि सगरमाथाको चित्र कहिले राख्यो भनेको छ। दिएको अप्सन छ 2063 माघ 24 गते, 2063 माघ 25 गते, 2063 माघ 26 गते र 2063 माघ 27 गते is the तपाईँहरूको अप्सन दिएको छ। दिएको अप्सनमध्ये तपाईँले सही उत्तर पनि गेस गर्न सक्नुहुनेछ साथीहरू। ल साथीहरूले मिलाइसक्नु भएको होला। साथीहरू भिडियोलाई एक लाइक गर्नको लागि तपाईँहरूले नझुकिनु होला हैन। एक साथीहरूले जसरी एक लाइक गर्नुहुन्छ हामीलाई त्यति हौसला हुन्छ हैन। तपाईँहरूले पनि सब्सक्राइब गरेर पनि जोडिनु होला है। ल यसको सही उत्तर रहेको छ साथीहरू 2063 माघ 26 गते is the correct answer रहेको छ है। माघ 26 गते चाहिँ के गरेको थियो त, नोटको सट्टामा सगरमाथाको चित्र छानिएको थियो। ल 10 नम्बर प्रश्नमा जाउँ त हामी अब। साल्फोन थेरापीको प्रयोग के का उपचार अथवा के को उपचारको लागि गरिन्छ भनेको छ। साल्फोन थेरापी हेर्नुहोस् त साथीहरू, यस्तो खालको प्रश्न आयो भने अलिकति तपाईँहरूलाई झुक्किन सक्छ। कलेजो प्रत्यारोपण हो कि मृगौला हो कि क्यान्सरको हो कि कुष्ठरोगको थेरापी हो? ल भन्नुहोस् साथीहरू, के को उपचार हो त? साल्फोन थेरापी चाहिँ के को लागि उपचार गरिन्छ भनेको छ। यो पनि साथीहरूले कतिजनाले गेस गरिसक्नु भएको छ र मिलाइ पनि सक्नुभएको छ जस्तो लाग्छ। ल साल्फोन थियोरी चाहिँ के को लागि गरेको छ साथीहरू? कुष्ठरोगको लागि रहेछ है। ल साल्फोन थियोरी। अब हामी 10 नम्बर प्रश्नबाट 11 नम्बर प्रश्नमा जाउँ। ल महत्त्वपूर्ण वैज्ञानिक सिद्धान्त तथा तिनका प्रतिपादकहरूको जोडामा नमिल्ने जोडा कुन हो भनेर भनेको छ। नमिल्ने जोडा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। सूर्यको केन्द्रित सिद्धान्त निकोलस कोपर्निकसले ल्याएको हो भन्छ, चालको नियम आर्किमिडिसले ल्याएको भन्छ, सापेक्षवादको सिद्धान्त आइन्स्टाइनले ल्याएको भन्छ, परमाणु बमको सिद्धान्त अटो हनले ल्याएको छ भनेको छ। अब यहाँनिर हामीले के खोज्नु पर्यो भन्दाखेरि नमिल्ने चाहिँ भन्नु पर्यो है साथीहरू। ल नमिल्ने चाहिँ कुन हो त साथीहरू, गेस गर्नुहोस् त एकचोटि। ल यहाँ वैज्ञानिकको सिद्धान्त र आविष्कार छ, यसमा नमिल्ने भनेको चाहिँ कुन हो त साथीहरू? चार्ल्सको नियम, सरी चालको नियम चाहिँ के त आर्किमिडिसले चाहिँ के गरेको थिएन, ल्याएको थिएन। तपाईँहरू यसमा नझुकिनु होला है त साथीहरू। ल हेर्नुहोस् त, सबै ठिक छ हैन। चालको नियम आर्किमिडिसले भनेको छ, त्यसै परमाणु बमको अटो हन भनेको छ। ल यसको सही उत्तर मैले अघि नै भनिसकेको साथीहरूलाई, चालको नियम चाहिँ आर्किमिडिसले प्रतिपादन गरेको चाहिँ होइन है।
ल 12 नम्बर प्रश्नमा ध्यान दिएर हेर्नु होला। 12 नम्बर प्रश्न यस प्रकारको रहेको छ, सार्क स्थायी समितिमा को रहन्छ भनेको छ। ल यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न है, जीकेबाट सोधिरहेको छ। तपाईँहरूलाई 15वटा प्रश्न सोध्छ भने शिक्षा क्षेत्रबाट 20वटा प्रश्नहरू सोध्ने गर्छ साथीहरू, तपाईँहरू नझुकिनु होला है। आइसिटी र आइक्यूबाट 5-5वटा प्रश्न सोध्ने गर्छ। त्यसै गरी विज्ञान प्रविधिबाट 5वटा प्रश्न तपाईँहरूलाई सोध्ने गर्छ। ल परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, माथिका दुवै, माथिको कुनै पनि होइन भनेर तपाईँहरूलाई अप्सन दिइसकेको छ। 12 नम्बर प्रश्नको सही उत्तर साथीले गेस गरिसक्नु भएको छ। ल सार्कको स्थायी समितिमा को रहन्छ भनेको छ, यसको सही उत्तर हो माथिका दुवै है, परराष्ट्र मन्त्री पनि रहन्छ र परराष्ट्र सचिव पनि रहन्छ। त्यसै गरी हामी 13 नम्बर प्रश्नमा जाउँ। 13 नम्बर प्रश्न यस प्रकारको रहेको छ, तल दिएका मध्ये कुन युद्ध संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष हस्तक्षेप वा मध्यस्थता बिना नै अन्त्य भएको थियो भनेर भनिएको छ। हेर्नुहोस् त, कोरियाली युद्ध, स्वेज नहरको युद्ध, इरान इराक युद्ध र पेरु इक्वाडोर युद्ध। ल भन्नुहोस् त साथीहरू, संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष हस्तक्षेप र मध्यस्थता बिना नै अन्त्य भएको थियो त्यो युद्ध कुन होला? ल तपाईँहरूले यसको सही उत्तर पनि गेस गर्नु होला है त साथीहरू। ल गेस गर्नुहोस् त साथीहरू, एकदमै साथीले मिलाइसक्नु भएको छ जस्तो लाग्छ। हाम्रो साथीहरू कमी हुनुहुन्न, एकदमै सही उत्तर पनि गेस गरिसक्नु भएको छ जस्तो लाग्छ। ल साथीहरू, तल दिएका मध्ये कुन युद्ध चाहिँ के भनेको भन्दाखेरि यो चाहिँ बिना युद्ध जस्तै सम्झौता नगरिकन संयुक्त राष्ट्रसङ्घले चाहिँ सम्झौता नगरिकन गरेको भनेको युद्ध कुन थियो त साथीहरू? पेरुको इक्वाडोरमा भएको युद्ध चाहिँ रहेको थियो है त। ल अरू चाहिँ सबै संयुक्त राष्ट्रसङ्घले मध्यस्थ गरेर मिलाएको युद्ध थियो। त्यसै गरी हामी 14 नम्बर प्रश्नमा जाउँ। 14 नम्बर प्रश्न यस प्रकारको रहेको छ साथीहरू, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन् भनेर तपाईँहरूलाई प्रश्न राखिएको छ। यो युएनओबाटै सोधिएको प्रश्न छ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन् भनेर छ। अप्सन एमा रहेको छ 10, अप्सन बीमा रहेको छ 12 र अप्सन सीमा रहेको छ 14 र अप्सन डीमा रहेको छ 15। यसको जतिजना साथीहरूले उत्तर गेस गरिसक्नु भएको छ तपाईँहरूको उत्तर पनि मिल्छ नै साथीहरू। यसको सही उत्तर पनि रहेको छ option number D is the correct answer, 15 रहेको छ है साथीहरू। ल अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ न्यायाधीशहरू 15 जना हुन्छन्। त्यसै गरी हामी 15 नौ प्रश्नमा जाउँ। 15 प्रश्न यस प्रकारको रहेको छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ भनेर तपाईँहरूलाई प्रश्न राखिएको छ। अप्सन अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ? डक्टरोफोबिया, ल्यापोफोबिया अनि ल्याक्ट्रोफोबिया होइन, त्यसपछि थाल्सोफोबिया भनेर तपाईँहरूलाई दिएको छ। दिएका अप्सनमध्ये सही उत्तर साथीहरूले गेस गर्नुहोला है। अस्पतालमा डाक्टरसँग लाग्ने रोगलाई के भनिन्छ? ल के भनिन्छ साथीहरू, ल भन्नुहोस् त। अस्पतालमा डाक्टरसँग लाग्ने रोगलाई के भनिन्छ? ल साथीहरूले यसको पनि सही उत्तर गेस गर्नुहोस् त। ल 15 नम्बर प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? ल यसको सही उत्तर हो, धेरैजना साथीहरू डक्टरोफोबिया भनेर झुकिनुहुन्छ, तर यसको सही उत्तर हो ल्याट्रोफोबिया है, is the correct answer हो है, latrophobia is the correct answer. ल 16 नम्बर प्रश्नमा हामी जाउँ त साथीहरू। संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो भनेर छ। अब प्रश्न सोधिएको छ शिक्षाबाट साथीहरूलाई, संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो भनेको छ। अप्सन एमा रहेको छ परम्परागत कार्य र अप्सन बीमा रहेको छ प्रगतिशील कार्य र अप्सन सीमा रहेको छ तटस्थ कार्य, अप्सन डीमा रहेको छ क्रान्तिकारी कार्य भनेर तपाईँहरूलाई दिएको छ। दिएका अप्सनमध्ये सही उत्तर साथीहरूले गेस गर्नुहोला। संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? यो सम्पूर्ण शिक्षाको कार्यहरू दिएको छ हैन। दिएको अप्सनमध्ये तपाईँहरूले सही उत्तर छान्नुपर्ने हुन्छ। परम्परागत हो कि प्रगतिशील हो कि होइन, तटस्थ कार्य हो कि क्रान्तिकारी कार्य हो त? ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो भनेको छ तपाईँहरूलाई। ल हस्तान्तरण गर्नु भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुपर्छ साथीहरू? हस्तान्तरण गर्ने भनेको परम्परागत कार्य हो नि त साथीहरू। परम्परादेखि नै होइन मान्दै आएको चलिआएको कुराहरू चाहिँ हस्तान्तरण गर्ने काममा पर्छ है। ल 17 नम्बर प्रश्नमा ध्यान दिएर हेर्नु होला। 17 नम्बर प्रश्न के छ साथीहरू, हेर्नुहोस् त एकचोटि राम्रोसँग पढ्नु होला प्रश्न। नेपालको शैक्षिक इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ हैन? स्कुलका पिता र शिक्षाका पितामा धेरैजना साथीहरू झुकिनुहुन्छ। अप्सन दिएको छ वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, पदम शमशेर भनेर भनिएको छ। ल साथीहरूले दिएका अप्सनमध्ये सही उत्तर पनि गेस गर्नु होला है। नेपालको इतिहास साथीहरू, यो शिक्षक सेवा आयोगको निमाबि र प्राविमा त्यति धेरै हार्ड प्रश्न सोध्दैन, तपाईँहरू नझुकिनु होला। धेरै हार्डमा गहिरामा गएर पनि तपाईँहरूले नबुझ्दा हुन्छ। र यसको सही उत्तर हो पदम शमशेर है त। शिक्षाका पिता भन्यो भने चाहिँ देव शमशेर है साथीहरू, ल नझुकिनु होला, शिक्षाको पिता चाहिँ देव शमशेर हो। ल 18 नम्बर प्रश्नमा हेरौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ है। पर्दैन भनेको छ नि साथीहरू, फेरि राम्रोसँग हेर्नु होला प्रश्न। विश्वविद्यालय अनुदान आयोग, केन्द्रीय विश्वविद्यालय, खुल्ला विश्वविद्यालय र शिक्षा तालिम केन्द्र भनेर तपाईहरुलाई दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र अन्तर्गत नपर्ने भनेको छ है। नपर्ने चाहिँ कुन पर्दैन ल भन्नु साथीहरू। ल साथीहरूले पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ जस्तो लाग्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दैन भनेर तपाईहरुलाई अप्सन दिएको छ। यसको सही उत्तर हो विश्वविद्यालय अनुदान आयोग चाहिँ पर्दैन है। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यो चाहिँ पर्दैन। ल साथीहरूले कुन चाहिँ पर्दैन साथीहरू? शिक्षा तालिम केन्द्र चाहिँ यसको पर्दैन। धेरैजना साथीहरूले झुकिनु होला हैन, शिक्षा तालिम केन्द्र चाहिँ पर्दैन। ल 19 नम्बर प्रश्नमा जाउँ त हामी फेरि। बाल विकासको क्रममा बालबालिकाहरूमा देखिने रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, विस्मात, ईर्ष्या आदि जस्ता संवेगहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित छ भनेर तपाईहरुलाई अप्सन क्वेसन दिएको छ। भावनात्मक, क्रियात्मक, विकासात्मक, माथिका सबै भनेर तपाईहरुलाई अप्सन दिएको छ। साथीहरूले हेरिराख्नु भएको छ भने जीपीलामा24 युट्युब च्यानल सब्स्क्राइब गरेर जोडिनु होला, ताकि हामीले दैनिक रूपमा शिक्षक सेवा आयोगको शिक्षा प्रशासन पाँचौं तहको लागि भिडियोहरू आइरहेको छ, हेर्नु होला हैन। ल साथीहरू, यहाँ के भनेको छ? रिस, डर, माया, प्रीति, स्नेह, क्रोधको हर्ष, विस्मात, यो भनेको कुन हो त? भावना क्या, उनीहरूले भावनात्मक पक्षभित्र पर्दछ है साथीहरू। ल नझुकिनु होला, क्रियात्मक होइन, विकासात्मक होइन, माथिका सबै पनि होइन। धेरैजना साथीहरू झुकिनुहुन्छ माथिका सबै भनेपछि माथिका सबैमा हानिहाल्नुहुन्छ, तर यो गलत हो है साथीहरू, बुझेर मात्रै हेर्नु होला। ल 20 नम्बर प्रश्नमा हेरौँ त साथीहरू। 20 नम्बर प्रश्न के छ? 20 नम्बर प्रश्न के छ? किशोर अवस्था किशोर किशोरीहरूको जीवन निर्माण समय हो भने उनीहरूको कस्तो अवस्था हो भनेर भनिएको छ। किशोर अवस्थामा किशोर किशोरीको जीवन निर्माण समय हो भने यो उनीहरूको कस्तो अवस्था हो भनेर भनिएको छ हैन। संवेदनशील तथा जोखिमपूर्ण हो कि, घर गृहस्थी एवं व्यवहारको सुरुवात हो कि, अनि जिम्मेवारी बोध हुने हो कि, महत्त्वपूर्ण तथा आनन्ददायी हो कि? ल भन्नुहोस् साथीहरू, के हुन्छ होला? किशोर अवस्थामा किशोर किशोरीहरूको जीवन निर्माण समय हो भनेर यो कुन अवस्थाको हो भनेको छ? जीवन निर्माण समय हो भनेर। ल भन्नुहोस् त साथीहरू। सम्पूर्ण महत्त्वपूर्ण तथा आनन्ददायी। ल साथीहरूले यसको सही उत्तर पनि गेस गरिसक्नु भएको छ। ल किशोर किशोरी अवस्थामा जीवन निर्माण समय भनेको चाहिँ कुन हो त? संवेदनशील तथा जोखिमपूर्ण हुन्छ है। यसको सही उत्तर चाहिँ संवेदनशील तथा जोखिमपूर्ण is the correct answer रहेको छ। ल त्यसै गरी हामी 21औं प्रश्नमा जाउँ। 21औं प्रश्न यस्तो प्रकारको रहेको छ साथीहरू। तलका मध्ये प्रेरणा जगाउने उपाय कुन हो भनेको छ। अप्सन एमा रहेको छ पृष्ठपोषण तथा नतिजा बोध गराउने, अप्सन बीमा रहेको छ सिक्ने आवश्यकताको बोध गराउने, अप्सन सीमा रहेको छ प्रतिस्पर्धा एवं सहयोगको वातावरण सिर्जना गर्ने, त्यसै गरी अप्सन डीमा रहेको छ माथिका सबै भनेर तपाईँहरूलाई अप्सन दिएको छ। 21 नम्बर प्रश्नको सही उत्तर राख्नु त साथीहरू। तलका मध्ये प्रेरणा जगाउने उपाय कुन हो भनेको छ। ल गेस गर्नु त साथीहरू, यहाँ पनि माथिका सबै भनेको छ, नझुकिनु होला। प्रेरणा जगाउने उपाय पृष्ठपोषण तथा नतिजा बोध गराउने, सिक्ने आवश्यकताको बोध गराउने। लगभग यसको सही उत्तर त साथीहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर चाहिँ के हो त? माथिका सबै is the correct answer रहेको छ है त साथीहरू। ल 22 नम्बर प्रश्नमा हेरौँ हामी। 22 नम्बर प्रश्न यस्तो प्रकारको रहेको छ साथीहरू। उत्प्रेरणा मानिसको आत्मसन्तुष्टिका लागि व्यवहारमा आउने कस्तो पक्ष हो भनेर भनिएको छ। उत्प्रेरणा मानिसको आत्मसन्तुष्टिका लागि व्यवहारमा आउने कस्तो पक्ष हो भनेको छ। जागरण हो कि, इच्छा हो कि, मनोबल हो कि, नियन्त्रण? ल भन्नु साथीहरू, उत्प्रेरणा है मानिसको आत्मसन्तुष्टिका लागि व्यवहारमा आउने कस्तो परिवर्तन हो भनेको छ है, उत्प्रेरणा है साथीहरू है। ल साथीहरूले 22 नम्बर प्रश्नको सही उत्तर गेस गरिसक्नु भएको छ हैन। यसको सही उत्तर जागरण नै हो हैन। आत्मसन्तुष्टिको लागि व्यवहारमा आउने परिवर्तन भनेको जागरण हो हैन, जागा आउनु पर्यो। ल 23 नम्बर प्रश्नमा पनि हेरौँ है त साथीहरू। सम्बन्ध प्रत्यारोपण सिद्धान्तको प्रयोग शिक्षणमा कुन रूपमा गर्न सकिन्छ भनेर भनेको छ है। सम्बन्ध प्रत्यारोपण सिकाइ सिद्धान्त है, आदत बानीहरू र अनुशासन निर्माणमा, नचाहिँदा प्रतिक्रियाहरू हटाउन, प्रथम सिकाइ सिकाउन र पशुलाई तालिम दिन र माथिका सबै भनिएको छ। सम्बन्ध प्रत्यारोपण सिकाइ सिद्धान्तको शिक्षणमा कुन रूपमा प्रयोग गर्न सकिन्छ भनेर तपाईहरुलाई अप्सन दिएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न छ यो, धेरैजना साथीहरू सिद्धान्तबाट सोध्ने प्रश्न छ, झुकिने खालको। ल यसको सही उत्तर पनि गेस गरिसक्नु भएको छ, माथिका सबै नै हुन्छ है। आदतहरू अनुशासन निर्माण पनि हुन्छ, नचाहिँदा प्रक्रियाहरू हटाउन पनि हो, पशुहरूलाई तालिम दिन पनि हो सम्बन्ध प्रत्यारोपण सिकाइ सिद्धान्तको व्याख्या है त। ल त्यसै गरी हामी साथीहरूले हेरिसक्नु भएको छ। साथीहरू हेर्दै हुनुहुन्छ भने जीपीलामा24 युट्युब च्यानल सब्सक्राइब अनि लाइक पनि गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँले हाम्रो युट्युब च्यानलमा भेट्न सक्नुहुनेछ है त। ल त्यसै गरी हामी 24औं प्रश्नमा जाउँ। थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्त कुन प्रणालीमा प्रयोग गरेको थियो? यो त धेरैजना साथीहरूले सजिलै मिलाउन सक्नुहुन्छ। मुसामाथि हो कि बिरालो हो कि परेवा हो कि बाँदरमाथि प्रयोग गरेको थियो? ल थर्नडाइकले भन्नुहोस् साथीहरू, प्रयत्न त भुल सिकाइ सिद्धान्तमा के को प्रयोग गरेको थियो? ल भन्नुहोस् साथीहरू। सबैभन्दा सजिलो प्रश्न यो सेटको 12 नम्बर सेटको एकदमै तपाईँहरू निमाबि प्राविको तहको तयारी गर्दै हुनुहुन्छ भने साथीहरू एकदमै महत्त्वपूर्ण र तपाईँहरूको लागि भिभिआई प्रश्न बन्नेछ यो है। ल साथीहरू छिटोभन्दा छिटो तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल थर्नडाइकले प्रयत्न त भुल सिकाइ सिद्धान्तमा ल कुन प्रणालीको प्रयोग गरेको थियो साथीहरू? ल 24 नम्बरको हेरौँ त। ल मुसामाथि प्रयोग गरेको थियो कि बिरालोमाथि गरेको थियो? ल यसको सही उत्तर हो बिरालोमाथि नै प्रयोग गरेको थियो है त। ल त्यसै गरी हामी 25औं प्रश्नमा जाउँ है त साथीहरू। 25औं प्रश्न यस प्रकारको रहेको छ, पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये कुन हो भनेको छ है। ल यसरी पनि प्रश्न तपाईँहरूलाई सोधिन सक्छ। अप्सन ए रहेको छ विद्यालयमा प्रदान गर्ने ज्ञान, विद्यालयमा प्रदान गर्ने विषयवस्तुको क्रमबद्ध सूची हैन, उद्देश्य प्राप्त गर्न बनाएको बृहत शैक्षिक योजना, उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान भनेको छ। ल यसको सही उत्तर साथीहरू व्यापक अर्थभित्र के पर्छ पाठ्यक्रमको? हेर्दा उस्तै उस्तै प्रश्न छ हैन, साथीहरूले यसको सही उत्तर पनि गेस गर्नु होला। ल है, ल साथीहरू भन्नुहोस् त यसको सही उत्तर कुन हुन्छ होला? पाठ्यक्रमको व्यापक अर्थ कुन हुन्छ होला? ल साथीहरूले गेस गर्नुहोस् त। ल सही उत्तर के हुन्छ ल? पाठ्यक्रमको व्यापक अर्थ भनेको चाहिँ के त? शैक्षिक उद्देश्य प्राप्त गर्न बनाएको बृहत शैक्षिक योजना हो है पाठ्यक्रमको व्यापक अर्थ चाहिँ। ल व्यापक अर्थ भन्ने बित्तिकै त्यो बुझ्नु होला। ल 26 नम्बर प्रश्नमा जाउँ त साथीहरू। 26 नम्बर प्रश्न यस्तो प्रकारको रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा रहेको छ? ल धेरैजना साथीहरूलाई कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ, 8वटा, 11वटा, 9वटा, 12वटा भनेर तपाईँलाई अप्सन दिइसकेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमताहरू कतिवटा रहेको छ? सक्षमता सोधिएको छ है। सक्षमता प्रारूप 2072 र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार चाहिँ आधारभूत तह 1-8 को भनेको चाहिँ कति हो त साथीहरू? 12वटा रहेको छ है, जम्मा 12वटा रहेको छ। ल त्यसै गरी हामी 27औं प्रश्नमा जाउँ। 27औं प्रश्न यस प्रकारको रहेको छ, शिक्षण सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलका मध्ये कुन हो भनेको छ। ल केले गर्छ ल भन्नु साथीहरू? व्यावहारिक बनाउने, उद्देश्यमूलक बनाउने, रोचक बनाउने, महत्त्वपूर्ण भूमिका खेल्ने भनेको चाहिँ कुनले हो? विषयवस्तु हो कि कक्षा कोठा व्यवस्थापनले हो कि शैक्षिक सामग्री हो कि सिकाइ प्रक्रिया हो कि? ल साथीहरूले गेस गर्नुहोस् त। ल सबैजना साथीहरूले गेस गर्नुहोस् त यसको उत्तर। 27 नम्बर प्रश्नको के हुन्छ होला साथीहरू? ल व्यावहारिक बनाउने, उद्देश्य बनाउने होइन, रोचक बनाउने पनि भनेको छ। ल रोचक बनाउने भन्ने बित्तिकै साथीहरूले थाहा पाइसक्नु भएको होला केले रोचक बनाउँछ भन्ने कुरा, केले बनाउँछ साथीहरू? ल भन्नुहोस् त। 27 नम्बरको सामग्री त सामग्री नै हो होइन। ल भन्नुहोस् साथीहरू, व्यावहारिक होइन, मैले अघि नै भने साथीहरूलाई व्यावहारिक, उद्देश्य र रोचक बनाउन। ल यो बनाउने भनेको केले गर्छ साथीहरू? उद्देश्यमूलक पनि बनाउँछ होइन, रोचक पनि बनाउँछ, हेर्न लायकको पनि बनाउँछ। त्यो भनेको के हो त साथीहरू? शैक्षिक सामग्री is the correct answer रहेको छ है। ल शैक्षिक सामग्री चाहिँ तपाईँहरूको एकदमै सही उत्तर रहेको छ। त्यसै गरी हामी 28औं प्रश्नमा जाउँ है त। प्रत्येक विषय शिक्षकले निश्चित समय र पिरियडभित्र विषय पिरियडभित्र शिक्षा उपलब्धि सिकाइ उपलब्धि हासिल गर्नका लागि पूर्व निर्धारित क्रियाकलापको प्रारूप तलका मध्ये कुन हो भनेको छ। ल भन्नुहोस् त साथीहरू, प्रत्येक विषयमा शिक्षकले निश्चित समय र पिरियडभित्र शिक्षा उपलब्धि हासिल गर्नका लागि पूर्व निर्धारित क्रियाकलापको रूपमा प्रारूप तलका मध्ये कुन हो भनेको छ? दैनिक पाठ्ययोजना हो कि एकाइ योजना हो कि वार्षिक कार्यतालिका हो कि वार्षिक कार्ययोजना हो? ल साथीहरूले पनि गेस गरिसक्नु भएको छ होला 28 नम्बरको होइन। 28 नम्बरको सही उत्तर कुन हुन्छ होला? ल साथीहरूले गेस गर्नुहोस् त कुन हुन्छ, कुन हुन्छ साथीहरू? ल हेर्नुहोस् त, प्रत्येक विषयमा शिक्षकले निश्चित समय र पिरियडभित्र शिक्षा उपलब्धि हासिल गर्नका लागि है, यसको भनेको दैनिक पाठ्ययोजना त हो नि होइन, प्रत्येक पिरियड भनेको छ नि त साथीहरू। ल त्यसै गरी हामी 29औं प्रश्नमा जाउँ। व्याख्यान विधिद्वारा शिक्षण गराउँदा को बढी सक्रिय हुन्छ भनेको छ। ल भन्नुहोस् त साथीहरू, व्याख्यान विधि है, व्याख्यान विधिबाट शिक्षण गराउँदा को बढी सक्रिय हुन्छ भनेको छ? शिक्षण विद्यार्थी अनि शिक्षक विद्यार्थी र शिक्षक र विद्यालय भनेर तपाईँहरूलाई अप्सन दिएको छ। ल हेर्नुहोस् त, शिक्षण विद्यार्थी त हुँदै होइन, अब व्याख्यान विधिद्वारा को सक्रिय हुनुपर्छ भन्दा शिक्षक आफै हो व्याख्या गर्नको लागि, हैन? यसको सही उत्तर हो शिक्षक नै हो। ल 30 नम्बर प्रश्नमा हामी गइसकेका छौँ। मापनद्वारा अङ्कन गरिएको कुनै गुण, विशेषता वा व्यवहारको परिमाणलाई सही र गलत, उचित र अनुचित, राम्रो र नराम्रो, ठिक र बेठिक भनी मूल्य निर्धारण गर्ने कार्य के हो भनेको छ। ल भन्नुहोस् त साथीहरू, मापनद्वारा अङ्कन गरिएको कुनै गुण, विशेषता, व्यवहारको परिणामलाई सही, गलत, उचित र अनुचित, राम्रो नराम्रो, ठिक बेठिक भनी निर्धारण गर्ने काम कसले गर्छ? ल भन्नुहोस् त, परीक्षा हो कि मापन हो कि मूल्याङ्कन हो कि आकलन हो? ल यसमा धेरैजना साथीहरू झुकिनुहुन्छ, हेर्दा हेर्दा एउटै प्रश्न छ, तर मापनद्वारा अङ्कन गरिएको कुनै गुण भनेको छ नि साथीहरू, एकचोटि हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ व्यवहारको परिणामलाई सही, गलत, उचित, अनुचित, होइन, राम्रो नराम्रो भनेर छुट्याउने भनेको चाहिँ ल साथीहरू कुन हुन्छ होला? ल भन्नुहोस् त। ल यसको सही उत्तर पनि गेस गर्नुहोस् त साथीहरू। ल यसको सही उत्तर के रहेछ? मूल्याङ्कन, मापनद्वारा, होइन? धेरैजना साथीहरू मापन भनिराख्नु भएको थियो होला, यसको सही उत्तर चाहिँ मूल्याङ्कन है त। ल 31 नम्बर प्रश्नमा जाउँ। मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षहरूको मापन गर्दछ भनेको छ? आचरण र व्यक्तित्व, सिकाइ उपलब्धि र सुधार, अनि शारीरिक, मानसिक, सामाजिक र नैतिक, त्यसै गरी विषयवस्तु सम्बन्धी पक्षहरू भनेर तपाईँहरूलाई दिएको छ। मूल्याङ्कनले विद्यार्थीको कुन कुन पक्षको मापन गर्दछ? ल भन्नुहोस् त साथीहरू, मूल्याङ्कनले विद्यार्थीको कुन कुन पक्षको मापन गर्छ? दिएको अप्सनमध्ये सही उत्तर साथीहरूले गेस गर्नुहोस् त। ल सही उत्तर पनि गेस गर्नु साथीहरू। ल आचरण, व्यक्तित्व, सिकाइ उपलब्धि र सुधार, होइन, शारीरिक, मानसिक, सामाजिक र नैतिक विषयवस्तुको सम्बन्ध। ल यसको सही उत्तर हो शारीरिक, मानसिक, सामाजिक र नैतिक विकासको मूल्याङ्कन गर्छ है। सबै कुरा पऱ्यो नि यो भित्र, होइन? ल 32 नम्बर प्रश्नमा जाउँ। सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो भनेको छ? कार्यमूलक सम्बन्ध स्थापना, अधीनस्थप्रतिको विश्वास, विचार तथा अभिव्यक्तिमा स्वतन्त्रता, माथिका सबै भनेर तपाईँहरूलाई अप्सन दिएको छ। सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो भनेको छ? यसको सही उत्तर पनि गेस गर्नुहोस् त ल साथीहरू। कार्यमूलक सम्बन्ध स्थापना। ल सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कहिलेकाहीँ यसरी प्रश्न तपाईँहरूलाई घुमाएर सोध्न सक्छ। ल 32 नम्बरको प्रश्नको सही उत्तर हेर्नुहोस् त साथीहरू। ल के हुन्छ? यसको सही उत्तर हो माथिका सबै नै रहेको छ है त। ल त्यसै गरी हामी 33 नम्बर प्रश्नमा जाउँ। कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइन भनेको छ। ल गरिबका छोराछोरीसँग सङ्गत गर्नु हुँदैन, छात्र र छात्रा एउटै बेन्चमा बस्नु हुँदैन, दलितले छोएको खानु हुँदैन, दलित अपाङ्ग तथा अन्य छात्र छात्र छात्रा सँगसँगै बस्न र समूह कार्य गर्न केही हुँदैन भनेको छ। कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइनन् भनेको छ है। कुन चाहिँ होइन त? ल भन्नुहोस् त साथीहरू, होइन भन्ने कुराले झुक्याएको छ है। कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा अथवा व्यवहार कुन होइन भनेको छ। 33 नम्बरको प्रश्न एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोला, एकदमै महत्त्वपूर्ण छ है। यो सामाजिक विविधता सम्बन्धी गलत धारणा कुन छ? ल भन्नुहोस् त साथीहरू। ल साथीहरूले गेस गर्नुहोस् त, कतिवटा मिलाउनुहुन्छ तपाईँहरूले कमेन्टमा जानकारी गराउनु होला है साथीहरू। कतिवटा मिल्दैछ तपाईँहरूको टक्क सोचाइ अनुसारको, टक्क तपाईँहरूले उत्तर भनिदिन सक्नुहुनेछ मिलाएर टक्क टक्क होइन। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ टक्क भिडियो हेरेर। ल साथीहरूले यसको सही उत्तर पनि मिलाइसक्नु भएको छ। दलित, अपाङ्ग, अन्य छात्र छात्रा सँगसँगै बस्न समूह कार्य गर्न केही हुँदैन भनेको छ। यो चाहिँ मिल्दैन, होइन है, यो चाहिँ होइन। ल 33 देखि हामी अब साथीहरूलाई अलिकति यहाँ जानकारी छ होइन, धेरै साथीहरू झुकिनुहुन्छ यो प्रश्नमा, गलत धारणा र व्यवहार होइन भनेर भनेको छ। दलित, अपाङ्ग तथा अन्य छात्र छात्र सँगसँगै बस्न र समूह कार्य गर्न केही हुँदैन भनेको छ। त्यही हो, यसको सही उत्तर त साथीहरूले मिलाइसक्नु भएको छ है। ल 34 नम्बर प्रश्नमा जाउँ त हामी। विक्रमसम्म 2026 सालमा सञ्चालित teacher educational training programme TETP कसको सहयोग थियो भनेको छ। यो एकदमै प्रासको लागि होइन, शिक्षक सेवाको लागि महत्त्वपूर्ण छ। 2026 सालमा सञ्चालन TETP कार्यक्रम कुन कुन संस्था कसले सहयोग गरेको थियो भनेको छ। युनिसेफ हो कि UNO हो कि शिक्षा मन्त्रालय हो कि शिक्षा विभागको थियो? ल भन्नुहोस् त साथीहरू, 34 नम्बर प्रश्नको सही उत्तर पनि गेस गर्नुहोस् त। टिचर एजुकेसनल ट्रेनिङ प्रोग्राम कसको सहयोग थियो भनेको छ। ल साथीहरूले गेस गरिसक्नुभयो, UNO है, सरी युनिसेफले चाहिँ गरेको थियो है। ल 35 नम्बर प्रश्नमा जाउँ त हामी। अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपदेयता कसरी निर्धारण गर्दछ भनेर भनेको छ। अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपदेयता कसरी निर्धारण गर्दछ?
ल भन्नुहोस् साथीहरू, समस्या समाधान पश्चात हो कि समस्या समाधानको उपायहरू प्रस्तुत गर्छन्, त्यसो समस्याको कारणहरू निर्धारणको पश्चात, समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट भनेको छ। ल साथीहरूले यसको सही उत्तर पनि गेस गरिसक्नु भएको छ। अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपादेयता कसरी निर्धारण गर्छ भनेर तपाईँहरूलाई प्रश्न राखेको थियो। यसको सही उत्तर पनि साथीले मिलाइसक्नु भएको छ। समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट भनेर भनिएको छ। यही त हो नि होइन, उपलब्धिता भनेको कसरी निर्धारण गरेको त त्यसरी नै हो। ल त्यसै गरी हामी 36औं प्रश्नमा जाउँ। विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश भएको थियो भनेर भनिएको छ। ल भन्नुहोस् त साथीहरू, ल विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश भएको थियो भनेको छ? 2040 हो कि 2049 हो कि 2056 हो कि 2059 हो? ल भन्नुहोस् त, यो पनि साथीहरूले गेस गरेर भन्नुहोला। 36 नम्बरको उत्तर यो हो भनेर टक्क कमेन्टमा जानकारी दिनुहोला है त। ल साथीहरू, तपाईँहरूको लागि यो एकदमै महत्त्वपूर्ण छ साथीहरू, तपाईँले हेर्न सक्नुहुनेछ। ल भन्नुहोस् त, विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश भएको थियो? ल भन्नु त साथीहरू। ल साथीहरूले यसको सही उत्तर पनि गेस गरिसक्नु भएको छ जस्तो लाग्छ। विद्यालय तहको शिक्षामा भनेको 2000 कुन हो त साथीहरू, 49देखि चाहिँ के त कम्प्युटर प्रविधि प्रयोग गर्दै आएको थियो। ल साथीहरू, यहाँनिर अलिकति तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। यहाँ के छ, 37 नम्बर प्रश्नमा हेरौँ त। अब शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवार कसको हुन्छ? ल यो पनि एकदमै महत्त्वपूर्ण र भिभिआई प्रश्न छ साथीहरूको लागि। विद्यालय हुन्छ कि स्रोत केन्द्र हुन्छ कि जिल्ला शिक्षा कार्यालय हुन्छ कि शिक्षा विभाग हुन्छ? ल भन्नुहोस् त साथीहरू, 37 नम्बर प्रश्नको सही उत्तर। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवार कसको हुन्छ? शिक्षण सिकाइमा प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी होइन गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवार कसको हुन्छ? ल साथीले गेस गरिसक्नु भएको छ। यो गुणस्तरीय शिक्षा दिने भनेको उसले हो, विद्यालयले दिनु पर्यो होइन, विद्यालयमा गर्ने भनेको शिक्षकले हो भन्ने कुरा हो। ल 38 नम्बर प्रश्नको पनि हेरौँ है त। 38 नम्बर प्रश्न के छ? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलोपटक कहिले जारी भएको थियो भनेर भनेको छ। अप्सन ए 2067, अप्सन बी 2069, option C रहेको छ 2071, अप्सन डी रहेको छ 2072 साल। ल भन्नुहोस् त, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलोपटक कहिले जारी भएको थियो? ल दिएको अप्सनमध्ये यसको सही उत्तर हो विक्रम सम्वत 2067 is the correct answer है त। ल त्यसै गरी हामी 38औँ प्रश्नदेखि हामी 37औँ प्रश्नमा जाउँ। ए सरी 38औँदेखि 39औँ प्रश्नमा जाउँ। यो चाहिँ 67 नै हो है साथीहरू। ल 67 नै हो, तपाईँहरू नझुकिनु होला, धेरैजना साथीहरू झुकिनु भएको छ। यहाँनिर अलिकति साथीहरूले नबुझ्नु भएको जस्तो लाग्यो मलाई। शिक्षण सिकाइ प्रक्रियामा सूचना सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने काम साथीहरूले हेरिसक्नु भएको थियो उत्तर त। ल है, त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि गइहाल्नेछौँ, ढिला नगरिकन साथीहरूलाई। ल ल ल साथीहरू, अब हामी यहाँनिर विद्यालय भनेको छ होइन, अघि नै हामीले यसको जवाफ दिइसकेको थियौँ र 38 नम्बरमा हेरेको छ 2067 भनेर तपाईँहरूलाई उत्तर भनिसकेको छ। अलिकति यहाँ साथीहरू दुविधा हुनसक्छ, यसको अलिकति दुविधा पनि छ प्रश्न होइन। कुनै बुकमा चाहिँ अब 69 71 छ, कुनै ठाउँमा चाहिँ 67 छ। तर पहिलो पटक भनेको पहिलो पटक कहिले भयो भनेको छ निर्देशिका भन्दाखेरि 2069मा छ है। अघि यहाँ अलिकति मिस्टेक भएको छ, ल तपाईँहरू यसमा नझुकिनु होला। ल 39 नम्बर प्रश्नमा जाउँ त। हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो भनेको छ? एमएस एक्सेल हो कि EMIS इमिस हो कि सी अप्सन एमएस एक्सेल अनि त्यसपछि वर्ड हो कि पावर पोइन्ट हो? ल भन्नुहोस् त साथीहरू। ल ल भन्नुहोस् त साथीहरू, कुन हुन्छ होला? वर्ड त हुँदै होइन, पावर पोइन्ट हुँदै होइन, होइन। ल यसको सही उत्तर हो के रहेछ त? इमिस। अहिले चाहिँ IEMS MIS भनेको छ है 2075-76देखि चाहिँ। ल त्यसै गरी हामी 40औँ प्रश्नमा जाउँ त। कम्प्युटरको कार्यक्षमतालाई कुन एकाइमा नापिन्छ भनेको छ? ल घन्टा हो कि मिनेट हो कि सेकेन्ड हो कि दिन हो? ल भन्नुहोस् त। ल साथीहरू, कम्प्युटरको कार्यक्षमतालाई कुनमा नापिन्छ? सेकेन्डमा होइन, प्रति सेकेन्डमा काम गर्छ कम्प्युटरले। ल ल त्यसै गरी 41 नम्बर प्रश्न जाउँ। नेपालमा बसोबास गर्ने डरलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण, सरी यहाँनिर के अलिकति उ भयो, सम्पदाको संरक्षण र प्रवर्धन गर्ने हक हुनेछ भनेर भनिएको छ। ल साथीहरूले यसको सही उत्तर पनि गेस गर्नुहोस् त। आफ्नो समुदाय र जात जातिको हो कि कानुनले तोकिएका जात जाति हो कि प्रत्येक नेपाली समुदायलाई हो कि विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन भनेको छ। ल ल साथीहरू यसको सही उत्तर गेस गरौँ त। ल सही उत्तर गेस गर्नु साल विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन भनेको छ। ल यसको सही उत्तर पनि कुन होला? 41 नम्बर प्रश्नको नेपालमा बसोबास गर्नेलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र प्रवर्धन गर्ने हक भनेको चाहिँ प्रत्येक नेपाली समुदायलाई नै रहेको छ है, नेपाली समुदायलाई रहेको छ। ल हामी 41औं प्रश्न सकिसकेका छौँ। संरक्षण र प्रवर्धन गर्ने भनेको प्रत्येक नेपाली समुदायलाई हो, नझोकिनु होला। त्यसै गरी हामी 42औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? ल चितवन र कास्की, काठमाडौँ र झापा, सुनसरी र नवलपरासी, स्याङ्जा र कास्की। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर गेस गर्नुहोस् त ल साथीहरू। शिक्षा ऐन 2028 सर्वप्रथम कुन जिल्लामा लागू भएको थियो भनेको छ। यो त साथीहरूले मिलाइसक्नु भएको छ होइन, यसको सूत्रसहित रहनु भएको होला चिका भनेर साथीहरूले। यसको सही उत्तर चितवन र कास्की है त। सबैभन्दा पहिला यही जिल्लामा चाहिँ लागू भएको थियो, दुई जिल्लामा होइन। त्यसै गरी 43 नम्बर प्रश्नमा विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका तलको मध्ये कसको रहन्छ भनेको छ। विद्यालय निरीक्षण, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र अभिभावक, शिक्षक अभिभावक सङ्घ भनेको छ। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको रहन्छ भनेर भनेको छ। ल साथीहरू यसको सही उत्तर पनि गेस गर्नुहोस् त। ल साथीहरूले यसको सही उत्तर गेस गर्नुहोस् त। ल विद्यालय र समुदायको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका भनेको चाहिँ कसको रहन्छ? ल 43 नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, कुनको हुन्छ होला? ल यो भनेको कसको हो त साथीहरू? शिक्षक अभिभावक सङ्घको हुन्छ है, विद्यालय समुदाय बीचको सम्बन्ध स्थापना गर्ने भनेको। ल 44 नम्बर प्रश्नमा जाउँ। शिक्षक सेवा आयोगको प्रमुख कार्य के रहेको छ भनेको छ। मन्त्रालयले लगाएको काम गर्नु गराउनु, शिक्षकहरूको नियुक्ति परीक्षण र जाँचबुझ गर्नु, शिक्षकको नियुक्ति तथा तलब भत्ताको व्यवस्था गर्नु, शिक्षकको स्थायी नियुक्ति बढुवा र अध्यापन अनुमति पत्र वितरण गर्नु। ल गर्ने प्रमुख कार्य भनेको चाहिँ प्रमुख गर्नु चाहिँ सबै गर्छ, तर मुख्य काम चाहिँ कुन हो भनेको छ। ल 44 नम्बर प्रश्नको सही उत्तर गेस गर्नुहोस् त। ल साथीहरू, हामीहरू साथीहरूको लागि सेट 11, 12 लिएर आइसकेको छु साथीहरू। निमाबि र प्राविको तहको लागि तपाईँहरूले एकदमै महत्त्वपूर्ण सेटहरू दैनिक रूपमा हेर्न सक्नुहुनेछ। कोशी प्रास, विभिन्न लुम्बिनी प्रास होइन, ल विभिन्न क्षेत्रको प्रासहरूको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तयारी एकदमै महत्त्वपूर्ण छ है। ल शिक्षकको स्थायी नियुक्ति बढुवा र अध्यापन अनुमति पत्र वितरण गर्नु मुख्य काम हो यो चाहिँ है। ल 45 नम्बर प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन भनेर तपाईँहरूलाई प्रश्न राखिदियो होइन। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुगमन, अनुमति अनुगमन नियमन गर्ने, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन यो पनि पर्छ, र विद्यालय व्यवस्थापन समिति गठन वा व्यवस्थापन र विद्यालयको नामाकरण गर्ने भनेको छ। गाउँपालिका नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? ल नदिएको अधिकार कुन हो? ल यसको सही उत्तर माथिका सबै नै रहेको छ है। ल प्रदान गरेको छैन भनेको छ। यहाँनिर तपाईँहरूलाई चाहिँ के त यसको माथिको सबै नै उत्तर रहेको छ। ल 46 नम्बर प्रश्नमा हेरौँ है त साथीहरू। 46 नम्बर प्रश्न यस्तो प्रकारको छ। Blood is related to vein in the same way to as well is a related to भनेको छ। ल साथीहरू भन्नुहोस् त, ब्लड होइन is related to vein the same way as a oil होइन is related to के हुन्छ? पेट्रोल हो कि इन्जिन हो कि ल पाइपलाइन छ है त साथीहरू। ल ओइल भनेको चाहिँ पाइपलाइन सम्बन्धी रहेको छ। यसको सही उत्तर हो। यो आइक्यूबाट सोधेको प्रश्न हो हल्का तपाईँहरूलाई होइन। ल तपाईँहरूले नझुकिनु होला है त। ल pipeline is the correct answer. ल 47औं प्रश्नमा जाउँ। डगको पप्पी भए जस्तै क्याटको के हुन्छ? ल क्युब हुन्छ, किचन हुन्छ कि फाउन हुन्छ कि सिग्नेट हुन्छ? ल भन्नुहोस् त साथीहरू। ल यसको सही उत्तर क्याटको के हुन्छ? किचन है त। ल 48 नम्बरमा which does not belongs to other, सबैभन्दा फरक चाहिँ कुन छ भनेर भनेको छ यहाँ। बिबिसिसी डिडिइई, ल यो एउटा छ होइन, अनि एलएमएन एमएनएनओओ भनेको छ। त्यसै गरी एचएच अनि आइएलएल जेजेके अनि त्यसपछि आरएस रुज। ल यसको फरक त साथीहरूले पत्ता लगाइसक्नु भयो होइन। Which does not belongs to others, अरूभन्दा कुन चाहिँ फरक छ? ल ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर कुन हो त साथीहरू? ल गेस गरिसक्नु भएको छ, यसको सही उत्तर हो ल कुन हो साथीहरू? ल भन्नुहोस् त, ल कुन हो? ल अरू सबै जोडी मिलेको छ होइन, तर यहाँ नमिल्ने भनेको चाहिँ कुन छ त साथीहरू? ल कुन छ साथीहरू नमिल्ने? ल हेर्नु त, ल सिओई मात्रै छ। त्यसैले गर्दा यहाँ तपाईहरुले यो सबैको अरूको सबैको मिलेको छ, तर नमिल्ने भनेको चाहिँ के छ त साथीहरू? ल यसको सही उत्तर हो option number C is the correct answer है। अप्सन सी चाहिँ मिल्दैन। ल त्यसै गरी 49औं प्रश्नमा जाउँ। यदि कोठालाई बिछौना, बिछौनालाई फुल, फुललाई कार्पेट भनिन्छ भने मान्छे केमा सुत्छ? ल तपाईहरुले यस्तो लोजिकमा चाहिँ के सम्झिनु पर्यो भन्दा सिधै मान्छे केमा सुत्छ भनेको छ के। यदि कोठालाई ओछ्यान, ल बिछौना है, यसको सही उत्तर हो बिछौना भनिन्छ है त। ल बिछौनामा सुत्छ नि त। ल हेर्नु त यहाँ बिछौनालाई फुल भने बिछौनामा सुत्छ कि सुत्दैन मान्छे? बिछौना भनेको के रहेछ त? फुल भनेपछि बिछौनामा सुत्छ, फुलमा सुत्छ हैन। ल 50 नम्बर प्रश्न, 25 को कति सरी यहाँनिर ल 25 को कति प्रतिशत हो भनेको छ। ल ल तपाईहरुलाई यो प्रश्न दिएको छ है, यहाँ अलिकति यसरी 1/25 गर्ने हैन, 1/25 इन्टु 100 गरेपछि त्यसपछि के हुन्छ 25 को सय, 25 कति प्रतिशत हुन्छ भनेको छ, 25 कति प्रतिशत हो? यसको सही उत्तर ल साथीहरूले मिलाइसक्नु भएको छ 4%, 25 को सय 1/100 गरेपछि यसरी हो त्यसरी हामीले के गर्न सकिन्छ, ल यसरी चाहिँ काटेर गर्न सकिन्छ। साथीहरू तपाईहरु यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको सबैभन्दा भिडियो तपाईले चाहिँ के त पाउन सक्नुहुनेछ। यहाँनिर तपाईहरुले अघिको हामीले यहाँ तपाईहरुलाई जानकारी दिएको छु। ल लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला हाम्रो, र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। अन्तिमसँग साथीहरू जोडिनु भयो, विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी फेरि अर्को सेटमा भेट्ने नै छौँ तपाईहरुको लागि, अर्को सेटमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्म साथीहरू हेर्नुहोला र साथीहरू एक लाइक र सब्स्क्राइब गर्नको लागि अनिवार्य जानकारी गराउँछु। हस्त धन्यवाद।